हामीले केरा पकाउनु लागेको राखेको, केरा पकाउनु राखेको साथी हामीले चाहिँ मम्मीले तातेकै छैन भन्नुहुन्छ, के थाहा यहाँ ताते हो कि। मलाई यो केरा पकाउनु थालेँ, मलाई कस्तो आतुरी छुट्छ भन्ने कुरा त त्यो त मलाई मात्र थाहा छ नि।
म पनि आएँ।
आउनुभयो केरा यस्तो छु त्यस्तै गर्छु होला। कहाँ हुनु मम्मी, कति बाठी हुनुहुन्छ क्या मम्मी। यसले हामीलाई कस्तो झुक्काउँछ नि यिनीहरूले, आउन जसले। त्यही त हामीले कहाँ छोड्छौँ हौ, कस्तो गरेर बानेको बान्ना नि। मैले चाहिँ चियाको लागि यसरी दुध तताउँछु पहिला। मौसममा चाहिँ आज कस्तो कति धेरै दिनपछि पानी परेको साथीहरू, कति धेरै खुसी छु म चाहिँ। अलि चिसो त हुन्छ नि, त्यही भएर शीतलो चाहिँ हुन्छ, आज मौसम शीतलो हुन्छ। पानी पर्यो फेरि त्यसको बाद आउने बित्तिकै यति गर्मी हुन्थ्यो र कपडा जाम के गरम हुन्छ, आज चाहिँ अलिक शीतल हुन्छ। यो पानी परेपछि त चिया त नभई हुन्न, चिया नखाने कस्तो हुन्छ। मलाई चाहिँ हुन्छ, अरूलाई हुन्छ कि होइन, तर मलाई चाहिँ चिया नखाने भने ठक्क हुन्छु म एकदम। के गरम के गरम कस्तो गरम के खाम खाम हुन्छ। मलाई चिया यस्तो लत बसिसक्यो मलाई। हेर्नुहोस् साथीहरू, मलाई मात्र हो कि हजुरहरूलाई पनि हो। कस्तो रुममा छ नि यो त, कति माथि आउँछ। आच्छा आउन त हौ यो त। मलाई उम्लेर माथि आउने यस्तो मजा लाग्छ। अनि चुल्हामा यति दुध पोखेन भने नि रिस उठ्छ फेरि, बसाउँछ नि त फेरि गाउँघरमा चुल्हामा दुध पोख्यो भने। माथि आयो यस्तो हो क्या, पानी आयो यस्तो हालत छ। हेलो साथीहरू, आज चाहिँ म कहाँ जाँदैछु भन्दा बजार जाँदैछु। त्यही पनि यहाँ देखाउनु, हेर्नु म कस्तो हालतमा, म कस्तो हालतमा जाँदैछु। खासमा हामी बजार जाने बाटो चाहिँ उताबाट हो, रोड बाटो। हामी चाहिँ सर्टकट भनेर चाहिँ यताबाट खोल्छै खोल्छु, नजानु एकचोटि
दुगुर्दा
खोल्छै खोल्छु, दुगुरै कता हालत बाटो हेर्नु नि, यस्तो हालत, यो चप्पल यस्तो भयो साथीहरू, चप्पल हामी यस्तो हालतमा हिँडे हम। खरबहाङ बजार चाहिँ किन जाने हो भन्दा चाहिँ म दाना लिन जाने हो, भाउजू पनि दाना लिन जानुहुने हो। त्यसपछि हामी चाहिँ छिट्टै आउने होइन।
अब
ओइ के हो,
कहाँ?
यहाँ पनि धानको बियाड राखेछन्। बाँसको बोट यसरी खोल्सा खाल्छेमा हुने भनेकै बाँस हो। यस्तो छ। यो चाहिँ हाम्रो घरको साइडबाट आउँछ यत्रो भल चाहिँ गाह्रो छ। अब चाहिँ बर्खा लाग्यो। यो चाहिँ गोठ हो, कसको गोठ भन्दा दुर्गा। अर्को भन्न नि आउँछ तर भन्दिनँ मैले।
भन्ने होला।
जो पायो त्यसले सुन्न हुन्न। यसरी दाउरा यस्तो मिलाएर राख्छन्। शीत हुन्जेलसम्म भाउजूलाई अगाडि राखेँ त्यसपछि शीत सकिसकेपछि फेरि मैले भाउजूलाई पछाडि राखेको छु, म फेरि अगाडि डन पल्टेर हिँडेको छु। हालत चाहिँ यस्तो छ फेरि। हजार जुनीसम्म हामी चाहिँ यस्तरी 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 हिँड्छौँ। शिवालय मन्दिर। यो चाहिँ मैले प्रत्येक म बजार आउँदाखेरि ल म चाहिँ प्रत्येक बजार आउँदाखेरि चाहिँ यो मन्दिर देखाएरै छाड्छु के यो सबैलाई। यहाँ चाहिँ एकचोटि मान्छे झुन्डेर मरेको थियो साथीहरू, यहाँ यति डर लाउँछ मलाई। यस्तो बढेर खोला यसरी बगेछ सट्ट। म यो पुल तरेर जाने हो। कस्तो राम्रो देखेको सिन त, हेर्नु त भाउजू, हेर्नु न कति राम्रो देखियो मौसम होइन। यस्तो हाम्रो यो खरबङ बजार, अमृताको घर ऊ त्यो हो साथीहरू। यस्तो यो फोहोरो पानीमा पनि पौडी खेले हामी दिमाग नभएकाहरू। यस्तो राम्रो हाम्रो यो खरबङ बजार। हामी चाहिँ सानोतिनो सामान चाहिँ यहाँनिरबाट लिन्छौँ। त्यो ठ्याक्क यस्तो बजार छ। यता चाहिँ प्रतीक्षालय छ साथीहरू। हाम्रो यो हो। यतिखेर पसलमा आएको पसल। यस्तो छ यो बाटो चाहिँ। म चाहिँ पारी जानु छ। रात पनि परिसक्यो साथीहरू। अब चाहिँ न दुगुरी हुन्न। यो चाहिँ ठ्याक्कै यस्तो बाटोमा यस्तरी बार लाहान ढुङ्गाले भएन भने यत्रो काँडा पनि लगाएन क्या अझ। मकै चाहिँ पड्याक्क भाँचेर लर पोलेर खाने जस्ता भएछन्। मुड चाहिँ मेरो त्यस्तै चलिरहेछ, मकै भाँचेर लगाऊँ जस्तो। अन्त साथीहरू हरियो मकै कसलाई खाम खाम भयो साथीहरू, हेर्नुहोस् त। मकै बारीमा भिडियो बनाउने, मकै चोर्न लाग्यो कि क्या भन्छ अहिले फेरि। त्यही भएर मैले चाहिँ भिडियो अफ गर्छु अब चाहिँ। कति राम्रो राम्रो मिठाईको परिकार छन् यहाँ। म चाहिँ यो खान्छु। हाम्रो भाउजूलाई देख्नु भएन आन्टी, हाम्रो भाउजूलाई देख्नु भएन।
देखिनँ।
मेरो आइसक्रिम त्यो 50 रुपियाँ मैले दिएँ नि, दिनु 10 रुपियाँ कि 10 रुपियाँ हो क्या क्या यसलाई 10 रुपियाँ हो। चाहिँ कम दिनु। यो जाडोमा कसले खान्छ हौ, आइसक्रिम हामीले खान्छौँ हामीले। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई आजको न्यू भिडियोमा। यो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु साथीहरू। आज चाहिँ फ्राइडे, आज चाहिँ छिट्टै स्कुलबाट बिदा भएर म आज चाहिँ कुखुराको लागि भनेर दाना लिन भनेर बजार आएको थिएँ साथीहरू। समथिङ 5 बजेको थियो। अनि चाहिँ दिउँसभरि चाहिँ हाम्रोतिर चाहिँ लास्टै पानी परेको थियो। अनि चाहिँ पछि पछि चाहिँ पानी बिदो भयो, अहिले चाहिँ पानी बिदो भइरहेछ। अनि दाना चाहिँ मैले यहाँ छ साथीहरू, यति धेरै यहाँ छैन, उता भाउजूले सक्नु भयो, मैले फेरि यता छोपिरहेको। त्यसपछि फेरि आज मलाई किन त्यसपछि फेरि भनेको भनेको गर्नु मन लाग्यो क्या। त्यही हो, आज त्यस्तो केही छैन नयाँ चाहिँ। त्यो बाटो बनेको छ होइन, कति राम्रो, कति सजिलो छ। ए बर्खा लाग्यो, अब चाहिँ यो बाटो चाहिँ एकदम सजिलो हुन्छ हिँड्नलाई। तर यता चाहिँ केटाकेटी आयो भने फेरि डम्मै लोट्यो भने फेरि खत्रै छ बाटो।
यता पनि बनाउनु पर्ने हो क्या खासमा। ए गाह्रो चाहिँ उठा नि, तर बन्छ होला। यतातिर पनि बन्न पर्ने हो, यतातिर बरु नबने, यता बरु पानी हिँड्छ, बरु पानी जान्छ बरु, यतातिर चाहिँ नभए पनि केही छैन। तर यता चाहिँ हुनुपर्छ बाटो चाहिँ, किनकि यता चाहिँ हाम्रो गाउँतिरको सबै केटाकेटीहरू चाहिँ स्कुल जानुपर्छ नि त, त्यही भएर स्कुल जाने बाटो नि त यो। त्यही भएर चाहिँ यो बाटो चाहिँ अलि राम्रो हुनुपर्छ। यो फेरि बर्खा लाग्यो भने त फेरि खतरा चिप्लिन्छ। एक त आजभोलि नै बाटो चिप्लिनु सुरु भयो, त्यहाँदेखि पछि त झन् झन् चिप्लिन्छ। मलाई मात्र होला यस्तो ढौँ त है।